टिम लयमा हुँदैन, त्यो फर्म नहुँदाखेरि टिमको त्यो कमब्याक गर्न एकदम कठिन रहने गर्छ। तर यस्तै बेलामा हो च्याम्पियन प्लेयर्सहरू चाहिँ आफ्नो हात उठाएर म चाहिँ कन्ट्रिब्युट गर्छु भनेर खेल्ने र त्यस्तै दिपेन्द्रको इनिङ हिजो त्यस्तो देखियो। हिजो उहाँले एक साइडबाट चाहिँ हुन्छ नि टिमको लागि राम्रो कन्ट्रिब्युसन गरेर एउटा सम्मानजनक स्कोरतिर पुग्यो नेपाल। फिल्डिङमा चाहिँ भन्नुपर्दाखेरि त्यो ग्राउन्ड फिल्डिङ चाहिँ धेरै मिसेसहरू भएको देख्यौँ कि हामीले। जसरी 2 रन 4 रनलाई हामीले रोक्ने गर्थ्यौँ, इजी बाउन्ड्रिजहरू लागेर गइरहेको थियो हातबाट होइन, कतिपय मिसफिल्ड्सहरू भइरहेको थियो, सानोतिनो मिस्टेक्सहरू। क्याचेसहरू त ओभरअल हामीले खासै ड्रप गरेनौँ यो तिनवटा गेममा हेर्दाखेरि, बट ग्राउन्ड फिल्डिङ चाहिँ अलि अप टु स्ट्यान्डर्ड नभएकै हो जस्तो मलाई लाग्छ, किनकि त्यो एउटा हाम्रो प्रेसर पार्ने ठाउँ थियो। र कहिलेकाहीँ मलाई लाग्छ राइट ठाउँमा राइट फिल्डर्सहरू पनि हामीले पर्टिकुलर पोजिसनिङहरूको कुरा गर्ने पनि फिल्ड सेटिङमा त्यो ठाउँमा चाहिँ फिल्डर्सहरू थिएनन् कि जस्तो मलाई लाग्छ। र जब टिम फर्ममा हुँदैन यो सबै कुरा हुने गर्छ जस्तो लाग्छ। र बलिङको कुरा गर्दाखेरि अब साँच्चै भन्नुपर्दाखेरि जुन खालको टार्गेट हाम्रो ब्याट्सम्यानहरूले दिइरहेका छन् होइन बलर्सहरूको लागि, जस्तो इटलीसँग 123 अनि हिजो 133, यस्तो खालको टोटलहरू वानखडेको पिचमा चाहिँ रोक्न गाह्रै हुन्छ। र एक्चुअली ब्याट्सम्यान सेट भएपछि अब हेरौँ न, हिजोको गेममा पनि वेस्ट इन्डिज सेकेन्ड ब्याटिङ गर्दा पिच पनि सुक्दै गयो, राम्रो हुँदै गयो। त्यस्तै उनीहरूले एडजस्ट गरेर कुनै रिस्कै नलिकन हुन्छ नि टार्गेटलाई इजिली कम्फर्टेबली चेज गरे। सो त्यो हिसाबले एउटा डिफेन्डिङ टोटल चाहिँ हाल्नुपर्छ बोर्डमा। तर हामीले कन्डिसन्सलाई दोष दिनुभन्दा पनि त्यो पर्टिकुलर कन्डिसन र सिचुएसनमा हामीले कसरी राम्रो खेलेर कुन ट्याक्टिक्स लगाएर कसरी चाहिँ हाम्रो प्लेयर्सहरूबाट पर्फर्मेन्स निकाल्नेतिर चाहिँ बढी फोकस हुनुपर्छ।